त खुनै खुन छ त। सुरुमा यिनीहरूले यहीँ मारेछन् है। यहाँदेखि मारेर यिनीहरूले घिसार्दै घिसार्दै यहाँ खुन भयो, यो तार यो यसरी घिसार्दै घिसार्दै यता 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 यसरी लगेको रहेछ। अनि कसरी चाहिँ यहीँ मारे? यहीँ घर छ है, यहाँ गाउँ छ, यतापट्टि पनि गाउँ छ, अनि आँट पनि कस्तो भएको, अलि जङ्गल भए पनि है।
होइन, रेसिपी चाहिँ धेरै भयो जस्तो क्या यो।
त्यही त।
त्यसै गरी चाहिँ मार्न पाएदेखि शान्ति हुन्छ त।
आमा के यार,
इल्याएर मार्नु के बिचमा पक्रिनु हो पुलिसलाई त?
त्यही त।
पुलिसले नपक्रिनु पर्ने क्या।
फेरि बिहानको कुरा 4 बजीको कुरो होइन,
4 बजी त घरबाट हिँडेको।
ए 4 बजी घरबाट हिँडेको भनेपछि यो घटना 4:30 5 बजीतिर भयो होला सायद।
अनि उहाँदेखि आउँदा आउँदा 5 बज्यो।
होइन होला क्या, अब यो यस्तो बाटामा गर्न सक्नेले अनि 5 बजे होइन, आउने बित्तिकै 4:30 बजीतिर।
हजुर,
उहाँबाट आउँदा आउँदै त्यहाँ झनै आधी घन्टा त लाग्छ।
ए आधी घन्टा लाग्छ भने 6 बजीतिर, 6 बजीतिर।
5:30 त्यस्तै।
सुरुमा उनीहरूको झगडै यहीँ भएको हो। यहाँदेखि यता माथि कहीँ झगडा भएको छ? ए सुरुमा झगडा भएको यता माथि हो?
एक नम्बर पोइन्ट यहाँनिर छ।
ए सुरुमा झगडा भएको यता माथि। ए सरी, ए
हो, यो ठाउँमा झगडा भएको रहेछ। एक नम्बर पोइन्ट यहाँ थियो, दोस्रो नम्बर पोइन्ट यहाँ तपाईँ दोस्रो नम्बर पोइन्ट यहाँ थियो सर।
ए यहाँनिर झगडा भयो। ए अँ,
अनि तेस्रो नम्बर चाहिँ त्यहाँ प्लट भएको ठाउँमा। हजुर हजुर, झुरुमा झगडा भएको चाहिँ यहाँ रहेछ,
सुरुमा झगडा भएको के अलि माथि?
यो ठाउँबाट
यो ठाउँबाट। यो मेरो विचारमा त्यो आपराधिक क्रियाकलाप घटाउने मान्छे चाहिँ यो कुनामा लुकेर बसेको हुनुपर्छ क्या, बाँसघारीमा लुकेर बसेको हुनुपर्छ।
ए उनीहरूले फोन गरेर बोलायो,
त्यहाँबाट चाहिँ आक्रमण गरेको हुनसक्छ।
हजुर
त्यो मान्छे आउँदै थियो, यहाँ लुकेर बस्यो होइन।
हजुर,
कुरो चाहिँ यहाँ आयो नि त होइन,
हो
जुन यो चाहिँ बाँसघारी भयो,
एकान्त ठाउँ भयो, यो बाँसझ्याङ भयो, यो बाँसझ्याङमा लुकेर बस्यो होइन।
हजुर। यो यसमा क्रिया त्यो घटना घटाउने व्यक्ति चाहिँ यही बाँसघारीमा लुकेर बस्नुपर्छ, किनभने यहाँ अलिकति एकान्तै जस्तो देखियो क्या यहाँ।
हानेको भने
गुड्काहरू खाएको छ बसेर त्यहाँनिर हो त मान्छे।
ए यहाँ गुड्काहरू पनि खाएको छ।
बियरको बोतलले हानिएको छ क्या उसमा, शरीरमा
ए
बोतलले पनि हानिएको।
बोतलले हानिएको, बियरको बोतलले हानेको छ।
बियरको बोतलले पनि हानेको छ। त्यो भैँसी पगा चाहिँ कहाँनिर लाउनु?
अधिकांश ठाउँमा चाहिँ तपाईँको बियरको बोतल छ।
भैँसी पगालाउने मान्छेलाई चाहिँ ल्याउनु पर्ने
भैँसी पगा लाउने मान्छेले चाहिँ सुरुमा यहाँ देख्नु भएछ होइन, उहाँले कहाँ पगा लाउनुहुन्छ सधैँ?
हो, यतैपट्टि यो जग्गामा कता लगाउनुहुन्छ, उहाँको जग्गा छ यता, उहाँ लगाउनुहुन्थ्यो।
हजुर हजुर, अब यहाँ ए यहाँ बाटोमै पर्दो रहेछ नि त सायद, त्यही भएर पनि देख्नु भएछ।
यो बाटो पनि भयो भने भैँसीले त्यो ब्लड सुँगेर तर्सिएछ क्या। ब्लड सुँगेर तर्सिसकेपछि यो ज्यामराज के देख्छ तर्सिन्छ भन्दै हेर्नुभयो यहाँ।
ओहो, अँ
अरे हेर्नु भइसकेपछि अनि त्यसो हेर्दाखेरि त थोरै ब्लड देखेपछि कुखुरा लगेछ भन्ने भयो अरे उहाँलाई, स्यालले कुखुरा लगेछ भनेर हेर्दै जाँदाखेरि अनि उतापट्टि अर्को पनि देखिसकेपछि ए होइन कि क्या हरिण पो मारेछन् कि कसैले भन्ने कुरा भयो।
अँ स्यालले अघि पनि भन्दै हुनुहुन्थ्यो। हजुर हजुर हजुर, अँ
हुँदै हुँदै गइसकेपछि अनि त्यहाँबाट अर्को एकजना भाइ पनि आउनुभएको छ यताबाट। अनि मैले हेर्दै हेर्दै जाँदाखेरि अब उहाँ देख्नुभयो, लास देख्नुभयो।
हजुर, तल त्यो खोल उयो यसमा लासमा त्यो के अरे रुखै रुख त्यो काठ राखेको छ नि त्यहाँ।
यो सिमलको चाहिँ खुट्टा हो क्या अरे त्यो।
हजुर हजुर, दाजुबहिनीले मिलेर मार्यो भन्ने कुरा खुल्नमा आएको छ नि।
अहिलेसम्म हामीले पनि सुन्नमा चाहिँ त्यही आएको छ दाजु।
हजुर, त्यो अघि एकजनाले त मैले प्रत्यक्ष देखेको हुँ होइन, दाजुबहिनीको चाहिँ चोट पनि छ अनुहारमा, ब्लडहरू पनि लागेको छ भन्ने खालको कुराहरू गर्नुभएको थियो।
हजुर, साइकलबाट लडेको हो हामी चाहिँ साइकलबाट लडेर फर्केर आयौँ, चोट लागेको र फर्केर आयौँ।
अँ
उहाँ ऊ चाहिँ उतै गइन् भनेर चाहिँ भन्ने भएर त्यही शङ्का भएर चाहिँ पक्रेर लगेको भन्ने कुरा हामीले पनि सुनेका हौँ।
ए साइकलबाट निस्किनु चाहिँ उनीहरूसँगै
साइकलबाट उनीहरू चाहिँ उनीहरूले नै बोलाएको भन्ने कुरा चाहिँ अहिलेसम्म त आएको छ बाहिर।
त्यो त पुष्टि भइसक्यो भन्ने कुराहरू आएको छ, कल डिटेल्सहरू हेर्दाखेरि भन्ने खालको कुराहरू आएको छ होइन।
हजुर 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 हजुर
ठिकै छ, अब यो अपराधी, मूल अपराधी होइन, चाँडोभन्दा चाँडो पक्राउ हुन्छ होला। यहाँनिर सुरुमा लास उठाउनु दिएको थिएन नि होइन, अहिले चाहिँ के सम्बन्धीमा चाहिँ लास उठाउनु दियो त?
हजुर हजुर। अपराधी पत्ता आशंकामा पक्रिएको छ, अपराधी पत्ता लाग्छ, हामी लगाउँछौँ, तपाईँहरू निश्चिन्त हुनुहोस्।
अँ अँ
लगभग 90% चाहिँ अपराधी पत्ता लागिसकेको छ भन्ने कुरामा चाहिँ सहमति भएर लास उठाइयो।
प्रहरीले चाहिँ त्यो आश्वासन दिनुभयो।
लास उठाइयो, प्रहरीले त्यो आश्वासन दियो।
प्रहरीले त्यो आश्वासन दिनुभएको
ए, त्यस पछाडि लास उठाउन दियो, नत्र त्योभन्दा अगाडि दिएको थिएन होइन?
हो।
पुरै गाडी चक्का जाम गरिएको थियो बाटो।
त्योभन्दा अगाडि हजुर चक्काजाम गरेको थियो, विद्यार्थीहरूले चाहिँ एकदम आन्दोलन भएका थिए। अब
हजुर हजुर, स्थानीय सबै आक्रोशित नै थिए नि।
स्थानीय सबै आक्रोशित थिए।
हजुर हजुर, बाटोहरू सबै बन्द गरिएको थियो होइन।
हो
ठिकै छ, अब प्रहरीले 90% काम गरिसकेको कुराहरू गर्नुभयो होइन, अनुसन्धान।
हजुर हजुर,
अब 10% काम चाहिँ चाँडोभन्दा चाँडो हुन्छ होला होइन। त्यही आशा मात्र छोड्नुभयो नि आज होइन?
त्यही आशामा छोडियो हजुर। अब।
8 बजीतिर थाहा भयो।
8 बजीतिर थाहा पाउनुभएको। यो मृतक नानी चिन्नुहुन्छ मजाले?
मजाले चिन्छौँ, हाम्रै गाउँको छिमेकी हो।
तपाईँहरूको आफ्नै मान्छे हो, छिमेकी? त्यो उसको साथी र साथीको दाइ मिलेर अनि अर्को 3-4 जना मिलेर मारेको कुराहरू खुल्न आएको छ, उनीहरूलाई चाहिँ चिन्नुहुन्छ?
हजुर, चिन्दिनौँ हामी चाहिँ। उहाँहरू चाहिँ शान्ति चोक गयो अरे, मैले चाहिँ अनुहार पनि देखेँ, किराँत चोक कि शान्ति चोक भन्थे। त्यो बुनेलाई चाहिँ हामी मजाले चिन्छौँ, अहिले मर्ने बुने चाहिँ ऊ ती मार्ने
हजुर,
अब अरू चाहिँ उसको साथीहरू कता कताको
मान्छे चाहिँ हामी चिन्दिनौँ,
कता कताको थाहा भएन है।
थाहा भएन। यहाँ सुन्दैछौँ चाहिँ त्यस्तो, अब उनीहरूलाई चाहिँ देखिनौँ होइन।
हजुर हजुर
त्यो बुने चाहिँ हाम्रो एकदम छिमेकी हो।
हजुर।
उसको बुवा पनि अब आउजाउ हामीसँग भइराख्ने, हाम्रैतिर काम गरिराख्ने हुनुहुन्थ्यो।
ए, त यो त बाटोमै त यसरी मारेछन् है।
हजुर
यहाँनिर त अब धन्न एकजना यहाँको दाईले चाहिँ भैँसीलाई पगालाउन चाहिँ आउँदै गर्दाखेरि होइन, बाटोमा चाहिँ यो खुन देखेर यो भैँसीले यो सुँगेर चाहिँ तर्सेको कुराहरू आएपछि यो चाहिँ घटना पत्ता लागेको भन्ने कुरा आएको थियो होइन।
हजुर हजुर हजुर, हो हो, पगा लाउन
यो गाउँमा पहिला यस्ता किसिमको घटनाहरू घटेको थियो?
छैन छैन, थिएन, घटना थिएन, अहिले नै भएको यो यस्तो घटना चाहिँ हाम्रो गाउँमा
तपाईँले लास प्रत्यक्ष हेर्नुभयो, कस्तो थियो लासको अवस्था?
हेरियो। लास पुरै खुनै खुन थियो, अनि यता
चिनिने अवस्था
चिनिने अवस्था थिएन है।
सिसै सिसाले हानेको थियो, सुन्निएको थियो।
ओहो, टाउकोतिर, आँखाहरू
हजुर, आँखाहरू चिम्लिरहेको थियो, आँखा सबै सुन्निएको थियो।
सबै शून्य थियो?
हजुर,
त्यस्तो धारिलो हतियारले प्रयोग गरेर चाहिँ काटेको चोट निलडाम चाहिँ त्यस्तो देखिएन?
थिएन, सिसै सिसाले चाहिँ हानेको।
ए, सिसै सिसाले,
अलग्गै।
हजुर,
अब अहिले चाहिँ
ए सिसै सिसाले हानेको देखियो।
यो जस बियरको बोतलहरूले हानेको थियो।
बोतलले अरे ढुङ्गाले अरे हाने।
ए दर्शकबिन, म जुन ठाउँमा उभिएको छु त्यही ठाउँमा सुरुमा ती मृतक कविता राई र उनका साथीहरूसँग झगडा परेछ। यहाँनिर थोरै खुनहरू देख्न सकिन्छ र यो सायद कपाल बान्ने यो लाबर हुनुपर्छ मृतकको, चाहे उसको साथीको, सायद कसैको हुनसक्छ, यो उनीहरूकै हो। र बोतल पनि यहाँ देख्न सक्छौँ, अरू बोतलहरूले पनि हानेको कुराहरू यहाँ खुल्नमा आएको छ होइन। यतातिर चाहिँ सिसै सिसाहरू हामी देख्न सक्छौँ। यहाँ अहिले सुरुमा चाहिँ यहाँनिर उनीहरूको झगडा परिसके पश्चात ती साथीलाई फोन गरेर बोलाएछन् र जुन झगडा गर्ने उनका चाहिँ दाई अथवा उनका साथीहरू चाहिँ यो बाँस झ्याङमा चाहिँ लुकेर बसेको जस्तो हामीले शङ्का गर्न सक्छौँ। यहाँनिर चाहिँ गुडका मधुहरू चाहिँ खाँदै बसेको जस्तो चाहिँ हामी देख्न सक्छौँ। र त्यस पश्चात उहाँहरू चाहिँ यता झगडा गरिसकेपछि त्यो मृतक कविता राईलाई चाहिँ यो बाटोदेखि यता तल्लोपट्टि लगेर यहाँनिर उनीहरूको ठुलो घनसान झगडा भएछ। यहाँनिर हामी खुनै खुन देख्न सक्छौँ, यहाँनिर हेर्नुहोला। र यहाँ पनि देखिन्छ र यो घिसारेको डोपहरू पनि देखिन्छ। र यो बाटोमा चाहिँ कसरी थाहा भयो भन्दाखेरि यहाँका स्थानीयवासी उहाँले अघि पनि भन्नुभयो, भैँसीलाई पगालाउने क्रममा उहाँ आउँदै गर्दाखेरि भैँसीले चाहिँ यो ब्लड सुँघेपछि भैँसी तर्सिएको थियो र तर्सिने क्रममा चाहिँ कसरी यो के भयो भनेर उहाँले चाहिँ हेर्दा खुन देखिसके पछाडि कतै स्यालले कुखुरा लग्यो कि भनेर उहाँले शङ्का गर्नुभएछ। र उहाँ चाहिँ खोज्दै खोज्दै यता तल तल आउनुभएछ। यता यता आउनु होला। यो यहाँनिर पनि अलिकति खुनहरू धस्रिएको छ है, यहाँनिर माडिएको अलिकति तानिएको त्यो डोबहरू छ। र उयो परको त्यो देखिराख्नु भएको छ त्यो मुढाहरू, त्यो मुढाहरूको बिचमा चाहिँ ती कविता राईको चाहिँ लास फेला परेको थियो। दर्शकबिन, अहिले हामी प्रत्यक्ष स्थलगत रिपोर्ट गरिरहेका छौँ। यहाँनिर पनि खुनहरू चाहिँ अलिकति यहाँनिर दलिएको रहेछ। यो तार छ, यो काँडे तारमा चाहिँ कपाल देखिन्छ होइन। उनीहरूले चाहिँ तानेको होला सायद, तान्दाखेरि त्यो कपाल लागेको होला। र हामी अझै जाँदैछौँ स्थलगत जुन ठाउँमा लास थियो त्यो ठाउँतर्फ जाँदैछौँ र सायद यसरी नै तानेर उनीहरूले लिएर आएछन्। बिहानको कुरा हो, त्यस्तो राति पनि होइन। बिहान सबै अन्दाजी 4-5, 4 बजी घरदेखि चाहिँ 4 बजी हिँडेको कुराहरू खुल्नमा आएको छ भने यहाँ आइपुग्न कम्तीमा पनि आधी घन्टा टाइम लाग्छ भनेर चाहिँ यहाँका स्थानीयवासीले भनेका छन्। र यहाँ आइपुग्दा सायद 4:30 अथवा 5 बजेको हुनुपर्छ र यो घटना 5 देखि 6 बजीको बिचमा चाहिँ भएको हुन सक्ने सबैको अनुमान छ। र घटना घटाउने मान्छे चाहिँ उहाँ आफ्नै साथी हो र साथी पनि दाजु बहिनी मिलेर चाहिँ यो घटना घटाएको हुनसक्छ भनेर चाहिँ यहाँका स्थानीयवासीले भनेको छ। र यहाँ बोतलहरू फुटेको देख्न सकिन्छ। सायद यो बोतलहरू पनि उहाँहरूले युज गरेको हुनसक्छ या पहिलाको पुरानो पनि हुनसक्छ होइन। सायद उनीहरूले युज गरेर यो बोतलले हानेर यहाँनिर फालेको पनि हुनसक्छ, सायद हुनसक्छ, किनभने यहाँनिर खुन देखिन्छ है। सायद हुनसक्छ यही बोतलले पनि हाने र ढुङ्गा चाहिँ प्रयोग गरेर चाहिँ कविता राईको चाहिँ हत्या गरिएको छ। र यहाँनिर यो खोला, यो कुन खोला हो दाइ?
यो दस्ता खोला हो।
दस्ता खोला। यो दस्ता खोला हो। यहाँ तलतिर अलिकति जङ्गल जस्तो देखिन्छ। यता घर छ, यता पनि घर छ, अनि यता पनि घर छ, चारैतिर घर छ। यो बिचमा चाहिँ यो अलिकति खेती छ। यो बिचमा चाहिँ ल्याएर ती कविता राईलाई चाहिँ मारेको अवस्था छ, हत्या गरेको अवस्था छ र उनका साथीहरूले योजनाबद्ध तरिकाले विभत्स हत्या गरेको कुराहरू चाहिँ खुल्नमा आएको छ। फोन गरेर, फोन गरी गरी चाहिँ बोलाएपछि उनीहरूले आफ्नो साथीलाई हत्या गरेर लास सायद उनीहरूको विचारमा यो ठाउँमा लुकाएको हुनुपर्छ। यहाँनिर लास यहीँ थियो र हामीले पनि प्रत्यक्ष यहीँ देखेका हौँ लास, र यहीँबाट भर्खरै उठाएर लिएर गइएको हो। र सुरुमा उनीहरूको झगडा त्यहाँ पर्यो, त्यहाँ भयो। त्यहाँदेखि ती साथीहरूले आफ्नो साथी मृतक कविता राईलाई चाहिँ घिसार्दै घिसार्दै त्यहाँ काँडामा उनको कपाल पनि अड्केको देख्न सक्छौँ। त्यहाँदेखि घिसार्दै घिसार्दै ल्याएर यो काठको, यो चाहिँ काठको बिचमा चाहिँ लुकाएको होला सायद उनीहरूले, तर पत्ता लाग्यो र उनीहरू पनि अहिले चाहिँ पक्राउ परिसकेको छ र प्रहरीले चाहिँ अनुसन्धान गर्दै गरेको कुराहरू यहाँ खुल्नमा आएको छ। भर्खरै यो ठाउँबाट लास उठाउन दिइरहेका थिएनन्। यहाँका स्थानीयवासी र विद्यार्थीहरूले एकदमै चर्को रूपमा आन्दोलन गरिरहेका थिए, बाटोहरू छेकेका थिए होइन, पुरै चक्का जाम गरेका थिए। तर अन्तिममा लास उठाएर लिएर गए। प्रहरीले चाहिँ 90% अपराधी हामीले पत्ता लगाइसक्यौँ, अब बाँकी केही 10% भने चाँडैभन्दा चाँडो हामी काम गर्छौँ र लगभग अपराधी आफ्नै साथीहरू हुन सक्छ भन्ने खालको प्रहरीबाट चाहिँ कुरा आइसके पछाडि अहिले चाहिँ यहाँ लासलाई चाहिँ उठाउन दिएको हो र पोस्टमार्टमको लागि भर्खरै बीपी विज्ञान प्रतिष्ठान धरान लिएर गयो।